यो चाहिँ आजभन्दा 8-9 वर्ष अगाडि हिँड्ने यो 14 गोलाई थिवा उकालोको बाटो। आज म पुनः हिँड्दैछु, एक्लै सिङ्गल यात्रा गर्दैछु। यहाँनिर बाटो कस्तो रहेछ, के रहेछ भनेर। पुरै लथालिङ्ग रहेछ, उकालै उकालो परेको बाटो, पहिरो जस्तो परेको, त्यही उकालोबाट हिँड्छौँ हामी। आजभन्दा 7-8 वर्ष अगाडि पनि यो बाटो यस्तै हो, यस्तै उकालो थियो र यस्तो कठिनाइ यात्राहरू थियो। त्यहाँ 12-13वटा गाडी हामी एकसाथ हिँड्थ्यौँ पहिला चाहिँ। अहिले चाहिँ कुनै पनि हिँड्दैन। यहाँ तल्लो बाटो, कुरिडरको बाटो, तमर खोलै खोलाको बाटो खोलेको छ र यो बाटो अहिले कोही हिँड्दैन। यो चाहिँ पहिला चाहिँ अलङचुङ ताप्लेजुङको लोकमार्ग हो, तर अब अहिले यस्तो अवस्था छ, लथालिङ्ग छ, कोही गाडीहरू हिँड्दैन। र आज म यहाँ के रहेछ भनेर यहाँ हिँड्दैछु, आज एक्लै हिँड्दैछु। र अवस्था यस्तो रहेछ बाटोको। अब यो चाहिँ यहाँ मासतिर भूपू उपाध्यक्ष उत्तर सिंह लिम्बूको घरको टर्निङ हो यो। यहाँनिर हावा घर पनि बनिएको रहेछ अहिले, पहिला चाहिँ थिएन यहाँ। हाम्रो भूपू उपाध्यक्ष उत्तर सिंह लिम्बूको घर यहाँ तल पर्छ, यही हो। र अब यस्तो अवस्थाको बाटोहरू रहेछ यहाँनिर, देख्न सक्नुहुनेछ। यो एकल यात्रा गर्दैछु म चाहिँ, यात्रुहरू कोही छैन, खाली हिँडिराखेको छु म एक्लै। यहाँ चाहिँ अब म तावा भन्ने ठाउँमा गएर बास बस्छु सधैँकै स्टेसनमा। आज चाहिँ म तमरखोलातिर गएर आएको। यहाँ यसो एक दुईजना मान्छेहरू थिए, त्यहीँनिर पुर्याउनु गएर चाहिँ म यहाँ अब फर्किँदैछु पुनः आफ्नै स्टेसनतिर। र भोलि बिहान मात्र पुनः रुटको नम्बर लिएर जाने मेरो प्लान छ। अहिले चाहिँ यहाँ सिङ्गल यात्रा गरिराखेको छु। पुरै बाटोको अवस्था यस्तो रहेछ, जङ्गल जङ्गल भएको। अब के गर्ने, चुनावको अघिल्लो दिनसम्म त यहाँ सबै पिच थियो, पुल थियो, यति मात्रै होइन ताप्लेजुङ अलङचुङ त बजारै खाएको हामीले। अहिलेको अवस्था मात्रै यो हो। हेर्नुहोस्, यस्तो देख्न सक्नुहुनेछ, पुरै लथालिङ्गको अवस्था छ यस्तो। अब अहिले आएर पहिला भनेको ठुलो अलङचुङ ताप्लेजुङ, यो ताप्लेजुङ जिल्लादेखि अलङचुङ गोलादेखि हुँदै चाइनाको बोर्डर जाने बाटो पहिलाको शीर्षक हो यो। तर अब अहिलेको अवस्था यस्तो छ। उहिले चाहिँ यहाँनिर धेरै उकालो थियो, यस्तो उकालो, तर अहिले चाहिँ अथवा सोलिङहरू लगाएर यहाँ सामान्य भएको छ। तर अहिले गाडी कोही हिँड्दैन। कहिलेकाहीँ यसरी म हिँड्ने हो, यदि म हिँडिनँ भने यसरी बाँझै हुन्छ, झारै हुँदैछ यो बाटो। पुरै यस्तो झार जङ्गलको अवस्था छ यो, देखिहाल्नु हो अवस्था। ढुङ्गाहरू घङ्ग्राङ्ग्रा गुङ्ग्रुङ, पुरै यो अवस्थाको बाटो छ। अब यो झार जङ्गल हो कि बाटो हो त हेर्नुहोस्, कुनै जनप्रतिनिधिहरूको आँखा फुट्दैन यहाँ। अब चुनाव आएको बेला चुनावको अघिल्लो दिनसम्म चाहिँ यहाँ 2 महिना पुल पिच हुन्छ, यस्तै छ अवस्था। अहिले आएर यहाँ सिरान सिरान आइपुगेको छु। यो चाहिँ पुरानो बजार। यहाँ चाहिँ उहिले रोड खुन्दै आउँदाखेरि चाहिँ यहाँ 2 वर्ष रोकियो यो ठाउँमा, त्यो समारो बजार भन्छ। अहिले चाहिँ मैले यहाँ पुरानो बजार भनेर मैले नाम घोषणा गरिदिएको छु। यहाँ चाहिँ 2 वर्ष 3 वर्षै लगभग रोकियो बाटो आएर। यहाँ पुरा जक्सन भएको थियो उहिले चाहिँ, अहिले चाहिँ यहाँ यस्तो अवस्था छ। अहिले त को बसोस् र को आओस् र, यस्तो बिजोग छ। लगभग एक घर चाहिँ रहेछ, भाले पनि रहेछ। यो चाहिँ 14 गोलाई थियाको सिरानको, यो चाहिँ भलिबल गिरान। पहिला त यो गिरान ठुलो थियो, अब फुटबल गिरानै हो यो गाउँको लागि त। तर अहिले अब यस्तो जङ्गल भएको छ। अहिले आएर म लगभग 14 गोलाई थियाको सिरानतिर आइपुगेको छु। बाटोको अवस्था यही देखिहाल्नु हो, यस्तै छ। यहाँनिर त रुख पनि आएछ बाटैमा। ल हेर्नुहोस्, यस्तो छ। उहिले चाहिँ यहाँ पुरै ढाँडै मात्रै थियो, अहिले चाहिँ अलिअलि माटो भरिएको अवस्था छ। गाह्रो छ नेपालको विकास र नेपालको बाटो यस्तै छ। यो चाहिँ बारी सापचोङ भन्ने ठाउँ, सिरेबुद। अहिले आएर सिरान सिरान आइपुगेको अवस्थामा यहाँनिर चाहिँ ढुङ्गा लडेर बाटो अवरुद्ध भएको थियो बर्खामा। यो चाहिँ अस्ति जनश्रमदान भएर यहाँ सोरसार गरे बाटोहरू। यो चाहिँ अहिले चाहिँ मरितरी बिस्तारो गरेर गाडी चाहिँ छिर्ने बनाएको छ। यहाँनिर चाहिँ उहिले पनि यस्तै थियो, अझै पनि यस्तै छ, गाग्रा गुग्रुक। यो सबै ढुङ्गा, यहाँ त पुरा गाडी त भ्यागुता जस्तो उफ्रिन्छ है। हेर्नुहोस्, हेर्नुहोस्, यहाँ अब उहिले नै उफ्रिन्थ्यो, अहिले पनि यस्तै छ। यहाँ त कति एक्सल भाँचिए, चिलिम भाँचिए, गाडी कति बिग्रिए, ठोकिए, त्यो त हामीलाई मात्रै थाहा छ। यो चाहिँ पुरै उकालो बाटो, यो चाहिँ साँघुरो बाटो। यहाँ त गाडीको टायरै मात्रै अट्छ। यहाँदेखि उता चिप्लियो भने फेरि तल तम्मर खोलातिर नै पुगिन्छ। अप्ठ्यारो छ, धेरै गाह्रो छ। के भन्नु, कसलाई के भन्नु, जनप्रतिनिधिहरूको पनि आँखा फुट्दैन, सम्बन्धित निकाय अफिसहरूको पनि मध्यनजर हुँदैन यहाँ। यस्तै छ। अहिले आएर चाहिँ सिरान सिरान आइपुगेँ म। यो चाहिँ निकै सिरान सिरानको बाटो। यहाँ उँधोपट्टि डिलमा ओखर बोटहरू थियो पहिला, अहिले पनि छ, तर फल्दैन जङ्गल भएर। यो सिस्नुको बोट होइन, यस्तो छ। यहाँनिर एउटा एस टर्निङ आउँछ अप्ठ्यारो, त्यहाँनिर कति गाडी भाँचियो, कति के भयो होइन। पहिला गाडी ठोकिने ठाउँ पनि थियो, अझै पनि खासै राम्रो त छैन ठाउँ। यो चाहिँ टर्निङ, यो एस टर्निङ एउटा अप्ठ्यारो टर्निङ छ है। अब टर्निङ पुगेन, अब मैले ब्याक गर्नुपर्ने हुन्छ अवस्था। हेर्नुहोस्, अब ब्याक गरेर चाहिँ यस्तो लाने हो, अनि चाहिँ अब स्वाट्टै उक्लिन्छ। ए अब चाहिँ म घुमेँ। यहाँनिर उहिले एउटा मान्छेको झोला हराएको थियो र यो ओडारमा राखिदिएको थियो मान्छेहरूले, पछि खोज्दै जाँदा भेटियो। त्यो झोला खोज्ने हराउने मान्छे त रुयो, तर यतै गाउँकै पछि त भेटियो। र जुत्ता चाहिँ लगेछ, अरू ज्याकेटहरू थोत्रो लुगाहरू चाहिँ राखिदिएको थियो। अनि भेटेर पछि उहाँलाई जिम्मा दिएँ मैले। यस्तो छ यो। यहाँनिर चाहिँ अप्ठ्यारो टर्निङ, यो चाहिँ साह्रै नराम्रो ज्याम्दौ। यहाँनिर मैले एक्सलै भाँचेको छु, चिलिमै भाँचेको छु, बिजोग भएको छ एकचोटि गाडीको। यस्तो अवस्था छ। यो चाहिँ अब 14 गोलै थियो कटेर यता यो मायालुङ डाँडा भन्ने एउटा लिङ्खिम वार्ड नम्बर 1 र 2 को पुरानो, अब अहिले चाहिँ फौताङलुङ गाउँपालिका 3 नै भएको छ। र अहिले मायालुङ डाँडालाई मैले नाम परिवर्तन गरेर पनि यो चाहिँ चिरेन्द्र डाँडा बनाइदिएको छु अहिले चाहिँ। यो चाहिँ चिरेन्द्र डाँडा, हाम्रो चिरेन्द्र बाबुको घर यो चाहिँ मायालुङ डाँडा, तर यो चाहिँ चिरेन्द्र डाँडा भनेर चिनिन्छ। र यसलाई चाहिँ यता अब हामी तावातर्फ लाग्यौँ। यी फुल रोपेछ यहाँ हाम्रो दिपेन्द्रेनी बहिनीले, फुलै फुलको नौरङ्गी फुल कति राम्रो। अब यता पर चाहिँ यो चाहिँ तावा गाउँ, यहाँ पर अब गएर बस्छु म। यो मेरो स्टेसन चाहिँ तावातर्फको यो अलिकति तेर्छो छ यहाँनिर। छोटो छोटो गीत पनि गाइहेरौँ कि क्या हो। हाँस खेल गरौँ मायालु भित्तैको दौतारी। झारको अवस्था हेर्नु न, झार झार रोटमा झार। यो अब तावा भन्ने ठाउँमा आइपुग्न लाग्यो। यहाँनिर बाख्रा चराउने भाइ पनि रहेछ। बाख्रा यो खोरमा लगेको चरनबाट फर्काएर यो चाहिँ तावा आइपुगेँ म। यो यता आउँदो चाहिँ ताप्लेजुङ जाने बाटो, म चाहिँ यता लाग्छु। यो मेरो रुटमा छिरेँ अब चाहिँ यो रोडको बाटो। हिमाल राम्रो सिङ्जे माता बजार अलाङचुङ्गोला, पालम ख्याली हापरे सकेला सँगै नाचौँला।
लगभग अब रात पर्न लागेको अवस्था पनि छ, त्यही भएर यो क्यामेरा राम्रो पनि नदेखिरहेको अवस्था छ। यो चाहिँ रबिन लिम्बू भन्नेको बाख्राखोर। यहाँ आउँछ हावाघर। यो चाहिँ अब पुग्न आँटेको अवस्था छ। अब चाहिँ म लगभग पुग्न आँटेँ, अब पुग्न लागेँ। अब यो चाहिँ यहाँनिर यही घरमा म बस्छु। अब ताप्लेजुङ लिङखिम तावा गर्दाखेरि चाहिँ रुटमा चाहिँ मेरो यो अन्तिम स्टेसन यहीँ बस्छु र आउँदा जाँदा, र यही स्टेसन पनि हो। यहाँ चाहिँ मेरो बस्ने ठाउँ लगभग अन्तिम स्टेसनमा आइसकेको अवस्था छ। र गाडी पनि पार्किङ गरिसकेँ। अब भोलि बिहान जाने अवस्थामा छु।